नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि तपाईँलाई धेरै धेरै स्वागत छ। आज पनि म तपाईँलाई खबरहरू थुप्रै सुनाउनको लागि उपस्थित भएको छु। तर त्योभन्दा अगाडि नेपाली सिनेमामा सेलिब्रेसनको जुन एउटा माहौल हुन्छ, सेलिब्रेसनको जुन एउटा फेस्टिभल हुन्छ, त्यो चाहिँ हराएछ। सेलिब्रेसन संस्कार हराएछ। चलचित्र पूर्णबहादुरको सारङ्गीले 51 दिन मनायो, त्यसपछि 88औं दिनमा चलिरहेको छ। फिल्मले 48 करोडभन्दा बढी बक्स अफिसमा कलेक्सन गर्यो, एउटा ऐतिहासिक रेकर्ड राख्यो। त्यही पूर्णबहादुरको सारङ्गीको टेकोमा रहेर आज थुप्रै फिल्महरू बन्दैछन्। थुप्रै निर्मातालाई, थुप्रै मेकरलाई, थुप्रै कलाकारलाई आजको दिनमा फिल्मले यो लेभलको पनि व्यापार गर्दो रहेछ भन्ने कुरा भरोसा भएको छ। तर त्यही सारङ्गीको सक्सेस पार्टीमा हाम्रा फिल्मीकर्मीहरू जान मन गरेनन् दर्शकबिन। अब फिल्मीकर्मीहरूलाई के दोष दिनु, फिल्मका मुख्य कलाकार प्रकाश सपुत नै आउन मन गरेनन्। प्रकाश सपुत सोल्टिनीको सुटिङमा छन्, तर सोल्टिनीको सुटिङमा एउटा ऐतिहासिक रेकर्ड राखेको फिल्मको जुन कार्यक्रम छ त्यो कार्यक्रममा एक दिन बिदा लिएर आउनको लागि केही पनि गाह्रो थिएन। अञ्जना बराइली चलचित्र महाभोजको छायाङ्कन छोडेर सेलिब्रेसनमा आइपुगिन्, तर प्रकाश सपुतै आएनन्। खै प्रकाश सपुतलाई आज पनि सारङ्गीको टिमसँग के को रिस हो मलाई थाहा छैन। तर दर्शकबिन, नेपाली फिल्मले जुन पहिला पहिला सेलिब्रेसनको संस्कार थियो, एउटाको सक्सेसमा अर्को खुसी हुने, त्यहाँ जाने, सेलिब्रेसन गर्ने, रमाइलो गर्ने भन्ने परिपाटी थियो, तर त्यो त बिस्तारै हराएछ। हिजो आज प्रिमियरमा पनि त्यो निर्देशकको फिल्ममा म गएँ भने त्यसले मलाई फिल्ममा लिन्छ कि लिँदैन भन्ने सोचेर जान्छन्। एउटा हलले बनाएको फिल्ममा त्यो हलको कार्यक्रममा गइएन भने, त्यो हलले बनाएको फिल्ममा गइएन भने भोलि त्यो हलमा मेरो फिल्म चलाउन गाह्रो पर्छ भन्ने स्वार्थ बोकेर जान्छन् नेपाली कलाकारहरू, नेपाली फिल्मीकर्मीहरू। भनेपछि हेर्नुहोस् त हामी कहाँबाट कहाँ गइरहेका छौँ। सिनेमाले पैसा कमाइरहेको छ, सबैजना व्यस्त छौँ, पैसा कमाएका छौँ, तर हामी एक्लिएका छौँ, हामी भिडमा एक्लो देखिएका छौँ। हामीसँग हिजो आज सेलिब्रेसन संस्कार छैन, अरूको सफलतामा खुसी हुने संस्कार त जिरो हराइसकेको छ। यस्तो अवस्था छ दर्शकबिन। तर म धन्यवाद दिन चाहन्छु दीपकराज गिरी, दिपाश्री निरौला, त्यस्तै गरी निर्मल शर्मा, त्यस्तै गरी जितु नेपाल लगायतलाई। अब दीपकराज गिरी र दिपाश्री निरौलाको त हिजो बेलुका नेपालगञ्जको फ्लाइट थियो, उनीहरू भने नेपालगञ्जको फ्लाइट भोलिलाई राखौँ, अझ भनौँ आजको लागि सारेर उनीहरू हिजो सक्सेस पार्टीमा पुगे। झट्ट हेर्दाखेरि त उनीहरू कम्प्युटर लाग्छन् नि, एउटा रेकर्ड उनीहरूले बनाइरहेका थिए, त्यो रेकर्डलाई आएर पूर्णबहादुर सारङ्गीले तोडिदिएको छ भनेपछि त्यहाँ किन जाने, हाम्रो कम्प्युटर हो भन्ने सोच्न सक्थ्यो होलान्। तर दीपक र दिपा आए त्यहाँ, त्यहाँ एउटा संस्कार देखियो। यसको लागि दीपक र दिपालाई धेरै धेरै धन्यवाद छ। तर अरू फिल्मीकर्मीहरू त्यहाँ निर्माताले बोलाएका थिए, आउनुहोस् रमाइलो गरौँ, एउटा सेलिब्रेसन गरौँ, सिनेमा इन्डस्ट्रीलाई ऊर्जा प्राप्त हुन्छ भनेर बोलाइएको थियो, तर धेरै पुगेनन् दर्शकबिन। धेरैले अनुहार देखाउन पनि आवश्यक ठानेनन्। जो जो पुग्नुभयो सेलिब्रेसनको संस्कार देखाउनु भयो, जो जोलाई निम्तो आएर पनि पुग्नु भएन, व्यस्त हुनुहुन्थ्यो भने हाम्रो भन्नु केही छैन, तर घरमा बसेर मोबाइल चलाएर कति बेला युट्युबमा त्यहाँको भिडियो आउँछ अनि हेरौँला भनेर बस्नुभएको थियो भने तपाईँको कार्यक्रममा भोलि कोही आएन भनेर चित्त नदुखाउनु होला, टाउको नफोड्नु होला, किनकि तपाईँमा पनि सेलिब्रेसनको संस्कार हराएछ। यस्तो अवस्था नेपाली फिल्ममा छ, हामी भिडमा एक्लिरहेका छौँ दर्शकबिन। हो, योबाट चाहिँ हामी मुक्त हुनु पर्यो र हामीमा सेलिब्रेसनको संस्कार विकसित हुनु पर्यो, विकास हुनु पर्यो। यही आग्रह गर्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, चलचित्र एक्टर जुन बुधबारबाट रिलिजमा आउँदैछ, तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यो सिनेमा बुधबारबाट रिलिजमा आउँदैछ। माघ 16 गते बिदा छ, त्यस कारणले गर्दा यो सिनेमा बुधबारबाट रिलिजमा आउन लागेको हो र यो सिनेमाको बुकिङहरू खुलेका छन् र यसको प्रचार प्रसार उच्च छ। प्रचार प्रसारमा कलाकार कुदेको कुदै छन्, एउटा टिजरले पनि ट्रेलरले पनि एउटा रेकर्ड राखेको छ। सबै कुरा हेर्दाखेरि यो सिनेमाको ओपनिङ कति हुनुपर्छ होला? मेरो प्रक्षेपणमा यो सिनेमाले 1 देखि 1 करोड 20 लाखको ओपनिङ गर्नुपर्छ। प्रदीप खड्काको स्टारडम, त्यस्तै गरी दिव्या रायमाझी, आना शर्माको चर्चा, फिल्मको चर्चा, ट्रेलरको जुन हाइप, त्यसपछि गएर यो सिनेमाको प्रचार प्रसार सबै कुरा हेर्दाखेरि यो सिनेमाले 1 करोडदेखि 1 करोड 25 लाखको ग्रस कलेक्सन गर्नुपर्छ। यदि त्योभन्दा कम गर्यो माघको 16 गते भन्यो भने त्यसलाई म धेरै ठुलो आँकडा मान्दिनँ दर्शकबिन। र यसको बुकिङ खुलिसकेको छ र बुकिङ हेर्दा पनि मल्टिप्लेक्सले यसलाई पर्याप्त सोच दिएका छन्। प्रदीप खड्काको स्टारडम, एक्टरको जुन चर्चा छ त्यो चर्चालाई विशेष गरी हलवालाहरूले पत्याएका छन् र उनीहरूले विश्वास गरेका छन्। लामो समयदेखि नेपाली फिल्ममा बक्स अफिसको खडेरी देखिरहेको समयमा, व्यापारको खडेरी देखिरहेको समयमा एक्टरले चाहिँ केही गर्छ है भनेर नेपाली फिल्मका हलवालाहरूले पनि यो फिल्मलाई पत्याएर सोधेको अवस्था छ। त्यस कारणले गर्दा आशा गर्छु एक्टरले 1 करोडभन्दा माथिको व्यापार गर्नेछ, प्रदीप खड्काले आफ्नो स्टारडम पुष्टि गर्नेछन्, दर्शकले यो सिनेमालाई मन पराउनेछन्। अब बाँकी सिनेमा कस्तो छ भन्ने कुरा तपाईँलाई म भोलि बताउनेछु। आज यो सिनेमालाई प्रिमियरमा हेरेपछि म तपाईँलाई बताउनेछु। तर एक्टरको बुकिङ खुलेको छ र सिनेमाले मल्टिप्लेक्समा राम्रो सो पाएको छ। 1 करोडभन्दा माथिको व्यापार यो सिनेमाले ओपनिङ गरेन भने त्यसलाई मेरो प्रक्षेपणमा म भयङ्कर ठुलो चाहिँ मान्दिनँ। दर्शकवृन्द, दुश्मन हेरेको हेरै पार्नको लागि गायक दुर्गेश थापालाई कसैले पनि सक्दैन। तपाईलाई लाग्दो हो महोत्सवमा केही कलाकार मात्रै बिक्छन्, केही कलाकार मात्र पुग्दाखेरि दर्शकको भिड आउँछ। अहिले के छ भने पछिल्लो समयमा महोत्सवमा विशेष गरी प्रचार प्रसार गर्न सकियो भने, क्यामेराको एङ्गल राम्रोसँग लगाउन सकियो भने कलाकारहरूको क्रेज कस्तो छ भनेर पनि देखिन्छ। तर यो बिचमा तपाईँले हेर्नुभयो भने दुर्गेश थापा अर्घखाँचीमा फ्यानहरूबाट बच्नको लागि, फ्यानले उनलाई लखटेपछि, लखेटेको अर्थ भनेको उनीसँग फोटो खिचाउनको लागि, अटोग्राफ लिनको लागि फ्यानले उनलाई पछि पछि लागेपछि उनी दौडिँदै दौडिँदै प्रहरीले समेत समातेर उनलाई गाडीसम्म ल्याउनु परेको अवस्था थियो। एकछिन तपाईँ यो भिडियो हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, दुर्गेश थापाको स्टारडम पनि कम छैन, कुनै स्टारभन्दा उनी कम देखेका छैनन्। र मैले अस्ति पनि भनेको थिएँ दुर्गेश थापा अब फिल्ममा आउनुपर्छ, कहीँ कतै दुर्गेश थापा चाँडै नेपाली फिल्ममा आउँदैछन्, आए भने अचम्म नमान्नु होला। र उनी आफूलाई जुन तरिकाले प्रेजेन्ट गर्न खोजिरहेका छन् त्यसको झल्को दुश्मन हेरेको हेरै भन्ने गीतमा उनले दिइसकेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा दुर्गेश थापालाई अर्घखाँचीमा फ्यानले पछ्याउँदाखेरि यस्तो अवस्था आएको छ। दुर्गेशले फिल्म खेले भने हलमा कतिले पछ्याउलान्, त्यसको लागि प्रतीक्षा गरौँ। दुर्गेशजी, तपाईँको क्रेज गजब देखेको छ, यो क्रेजलाई पनि क्यास गर्नुहोस् र फ्यानसँगको तपाईँको जुन साम्यता छ त्यसलाई पनि अगाडि बढाउनु होला। दुर्गेशको क्रेज अर्घाँचीमा पनि बवाल देखियो। अब नेपालमा हुने गरेका अधिकांश महोत्सवमा उनी पुग्दा कुन खालको हङ्गामा हुने गर्छ, कुन खालको माहौल बन्ने गर्छ, तपाईँलाई मैले बताइराख्नु पर्दैन दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टी आयोजना गरिएको छ रिलिजको 87औं दिनमा र यो सिनेमाको रिलिजको 87औं दिनमा यो सिनेमाले 47 करोडभन्दा माथि भनौँ 48 करोड 7 लाखको ग्रस कलेक्सन गरेको आँकडा यसको निर्माण पक्षले दिएको छ। र यो सिनेमाको सक्सेस पार्टीमा फिल्मका प्राविधिक त्यस्तै गरी कलाकारहरूलाई बोनस वितरण गरिएको थियो र बोनस वितरण गर्ने क्रममा तपाईँले हेर्नुभयो भने विजय बराल, त्यस्तै गरी अञ्जना बराइली, मुकुन्द भूषाल लगायत थुप्रै कलाकार, त्यस्तै गरी सरोज पौडेल यसका निर्देशक लगायतलाई बोनस वितरण गरियो। तर कसलाई कति पैसा दियो भन्ने चाहिँ खामभित्र छ, त्यो खुलेको छैन। हामीले तपाईँलाई बताएका थियौँ कि विजय बरालले यो सिनेमाबाट 1 करोड रुपियाँभन्दा बढी लिँदैछन्। उनले 5% नाफाकोमा काम गरेको कारणले गर्दा पनि उनले 1 करोडभन्दा बढी लिँदैछन् भनेर हामीले तपाईँलाई बताएका थियौँ। अब विजय बराललाई हामीले यही कुरा सोध्यौँ, तपाईँले 1 करोडको चेक बुझ्नुभयो कि कति बुझ्नुभयो? एकचोटि विजय बरालको भनाइ यहाँ जस्ताको तस्तै सुन्नुहोस्।
खाम छ, म त्यो बेलुका लगेर प्रमिलालाई देखाउँछु, उसैले हेर्छ।
के थियो कति त्यो र 5% पाएपछि चाहिँ विजयको भागमा चाहिँ 1 करोड यति करोड भनेर आइरहेको थियो होइन?
होइन, हिसाब बजारमा आएको छ, त्यो पनि माया हो, तर त्यति नआए पनि मलाई आउँछ। त्यो
करोडभन्दा माथि आउने कि करोडभन्दा तल आउने?
त्यति त नआउला, त्यो त धेरै हुन्छ। जे होस् मलाई राम्रै आउँछ, त्यसलाई राम्रो भन्नुपर्छ। कति आउँछ म जानकारी गराउँछु।
ल हेर्नुहोस्, विजय बरालले जे होस् मैले राम्रो पैसा बुझेको छु, तर म श्रीमतीलाई लगेर मात्र यो खाम खोल्न दिन्छु भनेर भनेका छन् र उनी आफू अहिले नर्मल भइसकेको, कन्ट्रोलमा आइसकेको र आफू खुसी रहेको बताएका छन्। विजय बरालको डिमान्ड यति धेरै बढेको छ कि उनलाई लिड क्यारेक्टरमा लिएर फिल्म बनाउनेहरू पनि हानथाप देखेका छन्। उनले नयाँ चलचित्र जनै हराएको बाहुन चाहिँ साइन गरेका छन्, अरू फिल्महरू पढ्दै गरेको उनको भनाइ छ। दर्शकवृन्द, यही फिल्मको सक्सेस पार्टीमा विशेष गरी तपाईँले हेर्नुभयो भने दीपकराज गिरी, जितु नेपाल र दिपाश्री निरौला मिडियाको क्यामेरामा बढी घेरिएका थिए र त्यसमा पनि अझै बढी जितु नेपाल र दीपकराज गिरी मिडियाको क्यामेरामा घेरिए र दीपकराज गिरी र जितु नेपालले इन्टरभ्यू दिँदै गर्दा कहीँ कतै आफूहरू झगडा गरेर नराम्रो गरियो कि, झगडा गरेर कहीँ कतै केही कुरा मिस भयो कि भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरेको देखियो। अझ जितु नेपालले त आफूले यति बौद्धिक साथीसँग झगडा किन गरेँ होला, किन म टाढा भएँ होला भन्ने कुरा महसुस गरेको बताउँदै गर्दा दीपकराज गिरीले भने जितु नेपालसँग चाँडै नै सहकार्य हुने बताएका छन्। र दीपकराज गिरीको काँधमा अझ भनौँ उनको जुन काँध छ त्यो काँधमा अँगालो मार्दै गर्दा जितु नेपाल भने कहीँ कतै भावुक देखिए। दर्शकवृन्द, जितु नेपाल र दीपक राज गिरीको पुनर्मिलन जस्तो देखियो पूर्णबहादुरको सारङ्गीको कार्यक्रम। भलै उनीहरू कहीँ कतै भेटेका होलान्, अँगालो मारेका होलान्, कफी खाएका होलान्, तर यो कार्यक्रममा उनीहरूको पुनर्मिलन देखियो र उनीहरूले चाँडै सहकार्य गर्ने बताए। आउनुहोस्, तपाईँलाई म दीपक राज गिरी र जितु नेपालको छोटो भनाइ यहाँ प्रस्तुत गर्दैछु।
सिनेमा राम्रो हुन पनि दुई पात्र बीच प्रेम अनि प्रेमको बिचमा कहीँ कहीँ कन्फ्लिक्ट र त्यो कन्फ्लिक्ट पछि फेरि पुनर्मिलन भएका चलचित्र मात्रै राम्रो हुन्छन्, होइन?
हजुर। वा, यो त स्टोरी हो नि त होइन दाइ?
स्टोरी हो।
हजुर।
त्यस कारणले गर्दा हाम्रो जीवनमा पनि कहीँ कतै कन्फ्लिक्ट छैन भने, कहीँ कतै असहमति छैन भने त्यो सम्बन्धमा त्यो निरस कागती जस्तै हो।
हजुर।
र कुनै पनि चिज पूर्ण हुनलाई जस्तो भन्छ नि, संसारमा सबैभन्दा प्रिय सम्बन्ध श्रीमान श्रीमती भन्छन्, त्यहाँ पनि अलिकति कडवाहट भएन भने, उतार चढाव भएन भने त्यो सम्बन्ध प्रगाढ रहन सक्दैन, अझ मिठास हुन सक्दैन।
त्यही।
र हामीहरू बिच पनि पहिल्यैदेखि, अहिले मात्र होइन, अहिले त अस्ति यो सिनेमा सँगसँगै रिलिज भएको बेलामा त त्यो सार्वजनिक भयो हाम्रो कुरा।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि हामी बिचका असहमतिहरू बेला बेलामा कोठामा ठोकठाक भइरहेको थिए, हामी बिचका असहमतिहरूमा हामी झगडा गरिरहेको थियौँ र भोलिपल्ट फेरि गएर मिल्थ्यौँ।
ए हजुर।
घुमाउनु त दुईवटा फिल्म घुमाइयो नि। त्यस्तो होइन, झगडा भन्ने कुरै छैन, मनमुटाव पनि होइन, त्यो खालि एउटा ऊ हो। म अलि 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 अपरिपक्व मान्छे पनि हुँ दिपकजीको तुलनामा। अहिले उहाँले बोलिरहँदा म भावुक भएर मनमा नै सोचेँ, यति विद्वान साथीसँग म किन टाढा भइरहेको छु भन्ने नि म सोचिरहेको छु।
मसँग सल्लाह नलिनु।
दाइले दसैँमा सल्लाह त दिनुभएको थियो मलाई।
मैले दिएको।
अनि एउटा कुरा चाहिँ अहिले दिपकजीले भनेको जस्तै स्वस्थ मान्छे त्यो हुन्छ जब हार्टको चेक गर्न जाँदाखेरि इसिजी गरिन्छ, त्यो इसिजीमा तल माथि भएको मान्छे मात्रै स्वस्थ हुन्छ र इसिजी करेक्ट आउँछ, लामो आयो भने त सिद्धिन्छ। त्यस कारण सम्बन्ध पनि त्यस्तै हो, तलमाथि भइरहेको सम्बन्ध चाहिँ अझ राम्रो हुन्छ, किनभने मन बाँझ्ने चाहिँ अवस्था रहन्छ। अब हामीले त्यस्तो केही भएछ भने मन माझिन्छ।
ल हेर्नुहोस्, यो खालको माया छ, यो खालको मित्रता छ, तर दुई तिनवटा फिल्म एकसाथ नखेलिकन फिल्म जुदाएर झगडा गरिरहेका छन् यो टिम। भनेपछि मैले भने नि, भाइ फुटे गवार लुटे भन्छन् नि, आफूहरू एक्लै एक्लै चल्ने अवस्थामा गाह्रो परिरहेको छ। सोच्नुहोस् तपाईँहरूले, तपाईँहरू एकसाथ बस्दाखेरि तपाईँहरूको फिल्मले 20 करोडसम्म ग्रस कलेक्सन गरेको थियो, तर तपाईँहरू टुट्दै टुट्दै जाँदाखेरि फिल्मको व्यापार पनि घटेको छ। अर्कोतिर जितु नेपालको करियर पनि हेर्नुहोस् त, film back to back flop भएका। त्यस कारणले गर्दा यो भाइ फुटे गवार लुटे गर्ने काम गरेर अरूलाई हँसाउने काम नगर्नुहोस्, मिल्नुहोस्। तपाईँहरू झगडा गर्नुपर्ने कुरा केही छैन, तिता मिठा घटनाहरू हुन्छन्। फिल्ममा पहिला मिलिन्छ, फेरि कन्फ्लिक्ट हुन्छ, फेरि पुनर्मिलन भयो भने मजा आउँछ। मिल्नुहोस्, तर इन्टरभ्यूमा भने गजबको बोन्डिङ देखियो। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीको टिमले दुईवटा नयाँ सिनेमाको घोषणा गरेको छ। दुईवटा नयाँ सिनेमा भनेको एउटा रहेको छ रोल नम्बर 1 र अर्को रहेको छ पूर्णबहादुरको सारङ्गी 2। यो दुईटा सिनेमाको चलचित्र विकास बोर्डका अध्यक्षले जुन आवरण गरे, जुन घुम्टो थियो त्यो हटाएर उद्घाटन गरे, यो सिनेमाको घोषणा गरे। र सेभेन सिज सिनेमाले अब फिल्म बनाउनेछ। तपाईँलाई थाहा छ कन्फ्लिक्ट भयो त्यो टिममा, सेभेन सिज इन्टरटेनमेन्टमा कन्फ्लिक्ट भयो, त्यसपछि अब सेभेन सिज सिनेमाले यो फिल्म बनाउने भएको छ। 2082मा रोल नम्बर 1 आउनेछ, 2083मा पूर्णबहादुरको सारङ्गी आउनेछ। यो घोषणा यो कार्यक्रममा गरिएको थियो र यो दुईटै सिनेमाले बक्स अफिसमा सफलता पाउन् हाम्रो शुभकामना छ। ऐतिहासिक रेकर्ड राखुन् र विनोद पौडेल नेपाली बक्स अफिसमा अर्को रेकर्ड बनाओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायक अनमोल केसीले काम गरिरहेको चलचित्र जेरी अनटकको छायाङ्कन लम्बेको लम्बै छ। मैले तपाईँलाई बारम्बार भनेको छु, यो सिनेमा अझै 1-1.5 महिना सुटिङ गर्न समय लाग्दो रहेछ, त्यति टाइम छ अझै। किन यति धेरै यो सिनेमाको छायाङ्कनको लागि जुन समय छ त्यो समय लिएको छ? र अर्कोतिर फेरि यो सिनेमाको लागि 45 लाख रुपियाँ खर्च गरेर यसको टिमले एनएफडिसी बालाजुमा सेट बनाइरहेको छ। सेट के को भन्दा सगरमाथाको सेट बनाइरहेको छ। सगरमाथाको चुचुरोमा पुगेर फिल्म खिच्न गाह्रो हुने भएपछि यसको निर्माण पक्षले सेट लगाएर फिल्म बनाइरहेको छ र फिल्मको बजेट 5 देखि 6 करोड पुग्ने अवस्था छ। अनमोल केसीको फिल्मको बजेट कहिले पनि कम नहुने भयो, यो पटक पनि 5 देखि 6 करोड पुग्ने भयो। र यसका निर्माता सरोज नेउपानेलाई मैले सोधेँ कि सिनेमा बनाउन किन धेरै समय लाग्यो र तपाईँहरूले सेट किन बनाइरहनु भएको छ। आउनुहोस्, निर्माताका कुरामा म तपाईँलाई सरोज नेउपानेको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
होइन, राम्रो कुरा बनाउनलाई अलिकति समय लिनुपर्छ, त्यही भएर सायद राम्रै कुरा बनिरहेछ होला, त्यही भएर अलिकति समय लागिरहेको हो।
किन एकदम अलिकति मैले सुनेको छ कथावस्तु अलिकति त्यो मेकिङमा अलिकति अप्ठ्यारो छ, मेकिङ गर्नलाई एकदम धेरै कुराहरू चाहिँ सेटअप लगाएर खिच्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो भन्ने कुरा छ।
हो, अलिकति सब्जेक्ट पनि अप्ठ्यारो, अलिकति च्यालेन्जिङ, त्यो भएको कारणले गर्दा अलिकति समय लाग्यो।
ओके, अब फेरि तपाईँहरूले अहिले भर्खर मात्र एनएफडिसीमा सेट लगाउँदै हुनुहुन्छ, सायद 40-45 लाखको सेट, त्यसको आवश्यकता फेरि किन पर्यो? त्यसको लागि पनि फेरि टाइम लाग्ने होला।
होइन, त्यो त सुरु भइसक्यो हाम्रो सेट। अब सगरमाथाको स्टोरी हो, सगरमाथामै गएर सुट गर्न गाह्रो छ, त्यसको लागि सेट त बनाउनै पऱ्यो नि, त्यही भएर।
भनेपछि हामीले सगरमाथा रिक्रिएट गरिरहेछौँ
काइन्ड अफ त्यही सम्झिनु न, अब त्यस्तै त्यस्तै
यति महँगो, अब महँगो फिल्म भयो, यो 5-6 करोड बजेट पुग्ने देखियो होइन जेरीको?
पुग्छ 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 पुग्छ।
तपाईँ देख्नुहुन्छ 5-6 करोडको रिकभरी चाहिँ तपाईँ कुन तरिकाले म नेपालमा विदेशी बजार कसरी रिकभर गर्छु भनेर सोच्नु भएको छ?
छ नि, आज हेर्नु न पूर्णबहादुरको सारङ्गीको कार्यक्रममा आउनु भएको छ, त्यसले अलमोस्ट अघि 48 करोड प्लसको बिजनेस गर्यो भन्दै हुन्छ। बिजनेस अब राम्रो फिल्म बनाइसकेपछि त मार्केट त रहेछ नि त।
जेरी अन टपको त्यो लेभलको फिल्म बनाएको छ जसले गर्दा जेरी अन टप पनि त्यो लेभलको बिजनेस डिजर्भ गर्छ।
होइन, अब त्यो त मैले कसरी भन्न सक्छु र, मैले प्रयास गर्ने हो, राम्रो बनाउने प्रयास गर्ने हो, बाँकी त दर्शकको हातमा हुन्छ।
ल हेर्नुहोस्, सरोज नेउपाने भनिरहेका छन् कि चलचित्र राम्रो बनाउनको लागि आफूहरूले मेहनत गरिरहेको र एउटा उत्कृष्ट फिल्म बन्ने र पूर्णबहादुरको सारङ्गीले 50 करोडको छेउछाउको व्यापार गरे भने नेपाली फिल्मले त्यो लेभलको व्यापार गर्न सक्छ भन्ने कुरामा आफूहरू विश्वस्त रहेको उनको भनाइ छ। भनेपछि जेरी अनटप कुन लेभलमा बनिरहेको छ भन्ने कुरा निर्माताको भनाइबाट थाहा हुन्छ। र हामी हाम्रो यो कार्यक्रममा निर्माताका कुरा भन्ने नयाँ सेगमेन्ट लिएर आउँदैछौँ। हामीले अगाडि पनि चर्चा गरेका छौँ जहाँ निर्माताका कुरा हुनेछन्, किनकि निर्माताहरू धेरै पर्दा पछाडि बसे, फिल्ममा लगानी त गरे तर उनीहरू पर्दा पछाडि बसे। अब चियो चर्चाले उनीहरूलाई अगाडि लिएर आउनेछ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र आउटल दफा 219 जुन सिनेमा फागुनको 29 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा नायक सुशील श्रेष्ठले कति मेहनत गरेका छन् भनिराख्नु पर्दैन। उनले ज्यानको बाजी लगाएका छन्। हातमा आगो लगाएको दृश्य तपाईँलाई मैले देखेको थिएँ र उनको हातको जुन हात छ त्यो अझै पनि दुखिरहेको छ। त्यहाँको लिगामेन्ट्सहरू गएको कारणले गर्दा फाइट गर्ने क्रममा त्यति उनले मेहनत गरेका छन्। र उनै सुशील हामीसँग भेटेको क्रममा हामीले उनलाई सोध्यौँ, तपाईँले हातमा आगो लगाउनु भयो, तपाईँको हातको लिगामेन्ट्स गएको छ, यति दुःख किन गर्नुभयो र फिल्म कस्तो बनेको छ? आजको बाइट अफ the डेमा सुशील श्रेष्ठको भनाइ जस्ताको तस्तै।
आगो लगाएकोमा चाहिँ होइन, आगो लगाउँदा डर चाहिँ एकदमै लागेको हो। एक्सिडेन्ट चाहिँ अब फाइट सिक्वेन्स ट्रेनिङहरू गर्ने बेला चाहिँ खासमा लिगामेन्ट गएको हो मेरो औँलाको। स्टिल अहिले पनि राम्ररी यो क्लोज हुँदैन।
है, आउटल दफा 19 होइन, यो दफा 219 होइन।
दफा 219।
सो कस्तो छ यो अलिकति भन्नु न यो फिल्मको बारेमा, कति अडियन्सलाई थाहा नहुन सक्छ होइन।
आउटल दफा 219 भन्नाले एउटा रिभेन्ज स्टोरी नै भनौँ न, एक्सन थ्रिलर हो, रिभेन्ज स्टोरी हो। अब चाँडै ट्रेलर आउँछ, ट्रेलर आएपछि धेरै कुरा खुलिन्छ अनि मलाई भन्न पनि त्यसपछि मजा लाग्छ।
तर पनि अलिकति हुन्छ नि फिल्मको बारेमा आइराख्दाखेरि रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स एकदमै राम्रो पाइरहेको छ, किनभने अहिलेसम्म राम्ररी खुलेर त केही पनि आएको छैन, थोरै थोरै अलिक टिजै त गरिरहेछौँ पोस्टरहरूबाट, टिजरहरूबाट।
आएको छैन एक्ज्याक्टली।
सो यति हेर्दा पनि अडियन्सहरूले एकदमै मन पराइदिनु भइरहेको छ, राम्रो फिडब्याक आइरहेको छ। सो खुसी छु म एकदमै।
ल हेर्नुहोस् त, एउटा हिरोले यति मेहनत गरेर फिल्ममा काम गरेको छ भने हामीले त्यो हिरोलाई स्याबास दिनुपर्छ, उसको काँधमा धपधपाउनुपर्छ। त्यस कारणले गर्दा आउटल दफा 219 तपाईँले फागुनको 29 गते गएर हेर्नुभयो र सुशीलको कामलाई तपाईँले कहीँ न कहीँबाट नजिकबाट बुझ्ने कोसिस गर्नुभयो भने कहीँ कतै हराए जस्तो देखिएका राम्रो प्रतिभा भएर पनि, हरेक कुरामा खुबी भएर पनि कहीँ कतै ओझेलमा परेका सुशील श्रेष्ठ नेपाली बक्स अफिसमा र नेपाली फिल्मको मूलधारको केन्द्रमा आउनेछन्। सुशीललाई अल the best छ। आउटल दफा 219मा काम गर्दा उनले साँच्चीकै निकै ठुलो मेहनत गरेका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।